म तपाईलाई चाणक्य नीतिले स्त्रीको बारेमा केही तथ्य भनेका छन्, म त्यो तथ्य भन्न गएको छु। दर्शकवृन्द, चाणक्य दार्शनिक तथा महान सम्राट चन्द्रगुप्तका सल्लाहकार थिए। उनले अर्थशास्त्र, राजनीतिशास्त्र आदिका महान ग्रन्थहरू रचना गरेका थिए। चाणक्यले स्त्रीका बारेमा आफ्नो मिश्रित नीति र विचार प्रकाशित गरेका छन्। त्यसमध्ये केही सकारात्मक छन् त केही नकारात्मक पनि। केहीलाई समयको बदलिदो परिवर्तनसँगै स्वस्थ असान्दर्भिक तुल्याइदिएका छन् भने केही भने अहिले पनि मनोयोग्य नै छन्। दर्शकवृन्द, अब सुरु गरौँ। चाणक्य नीतिले स्त्रीको बारेमा केही तथ्य भनेका छन्। जुन स्त्रीले एक पुरुषसँग कुरा गर्दा अर्को पुरुषलाई देख्दछ, त्यस स्त्रीको प्यारमा सधैँ धोका भरिएको हुन्छ। त्यस स्त्रीबाट बच्नु पर्दछ भनेर चाणक्य नीतिले भनेका छन्। पुरुषहरूको भन्दा स्त्रीमा भोजन 2 गुणा, बुद्धि 4 गुणा, लज्जित 4 गुणा, साहस 6 गुणा र काम 8 गुणा बढी हुन्छ। जुन स्त्रीले आफ्नो पतिको भनाइ नमानेर व्रत बस्दछ, त्यस स्त्रीले आफ्नो पतिको आयुलाई कम गरिदिन्छ, जसको कारण स्त्रीले यो कुरा याद राख्नु पर्यो कि पतिको आज्ञा बिना गरिएका हरेक काम उसको लागि हानिकारक सिद्ध हुन्छन्। झुट, बेइमानी, धोका, हेराफेरी, लोभ, लालच, क्रोध, ठगदिल स्त्रीका स्वाभाविक गुण मानिन्छन्। यदि कुनै पनि स्त्रीले यो व्यवहार कुनै पुरुषमाथि गर्दछ भने यसमा हैरान हुनुपर्ने कुनै ठूला कुरो होइन। उही स्त्री असल स्त्री मानिन्छ जो पवित्र र चलाक छ, पतिव्रता छ। उसले आफ्नो पतिसँग प्रेम गर्दछ र सत्य बोल्दछ। यस्तो स्त्री जुन घरमा पनि छ त्यो घर सधैँ ठूलो र भाग्यशील हुन्छ। जुन स्त्रीले बिहानको समयमा पतिको सेवा आमा समान गर्दछ र दिनमा बहिनी समान माया गर्दछ र रातमा वेश्याको तरह व्यवहार गर्दछ, उसलाई सुखी र राम्री पत्नी मानिन्छ। यस संसारमा प्राय धेरै युद्धहरू केवल स्त्रीको कारणले भए, जसको कारण बुद्धिजीवीलाई यो सल्लाह दिइन्छ कि स्त्रीको मायाजालबाट बचेर रहन। मासिक धर्म अथवा मिन्स पश्चात स्त्री कुमारी युवती जस्तै पवित्र हुन्छ। पुरुषको लागि यो जरुरी छ कि मासिक धर्मका दिन भुलेर पनि स्त्रीसँग सम्भोग गर्नु हुँदैन। यदि गरेमा पुरुषको आयु कम हुन्छ। ठूला ठूला विद्वानहरूले पनि स्त्रीलाई पाउनेको इच्छा राख्दछन्। हाम्रा महापण्डित, ज्ञानी, देवता पनि यसमा समाहिल छन्। आखिर किन भनेर कहिले तपाईले सोच्नु भएको छ? यदि सोच्नु भएको छ भने कृपया कमेन्ट बक्समा सोचेर कमेन्ट गर्नुहोला। स्त्रीको अनुहारको सुन्दरता र शारीरिक बनावटमाथि नै पुरुषहरू मर्दछन्। यही कारण हो कि ऊ एक स्त्रीको साथ रहेर पनि अर्की स्त्रीलाई गलत नजरले देख्दछ। यस्तो गर्ने समयमा उसले यो भुल्दछ कि उसलाई जन्म पनि स्त्रीले दिएको हो र हरेक स्त्रीको अङ्ग त एउटै जस्तो हुन्छ। स्त्री जति पनि ठुली किन नहुँदै जाओस्, तर उसले आफूलाई सधैँ जवानी नै सोच्दछ र उसको यो कोसिस हुन्छ कि ऊ कुनै न कुनै तरिकाबाट जवान रहिरहँ र पुरुष उसको पछाडि घुमिरहोस्। पत्नीको प्रेम यस समय थाहा हुन्छ जब पुरुष कमजोर हुन्छ। स्त्रीले कहिले पनि झुटा आरोप लगाएर पुरुषको बदनाम गर्न सक्दछ। हरेक वेश्याले गरिबको घर छोड्दछिन् किनकि उसले केवल धनसँग प्रेम गर्दछ। जुन स्त्रीले सानो सानो कुरामा पनि क्रोध गर्दछ, झगडा गर्दछ, त्यस स्त्रीलाई त घरबाट निकालिदिनु नै राम्रो हुन्छ। स्त्रीसँग अधिक सम्भोग गर्दा पनि पुरुष छिट्टै बुढो हुन सक्छ। स्त्रीको शक्ति उसको सुन्दरता हो। लजाउने वेश्यालाई गुणवान मानिँदैन।
किनकि उसलाई ग्राहकले पागलनी सम्झिन्छन्। वेश्या पत्नी कहिले गुणवान मानिँदैन, किनकि लाज शरमको दोस्रो नाम नै पत्नी हो। चरित्रहीन स्त्रीलाई आफ्नै पति पनि शत्रु लाग्दछ। धोका छलकपट गर्न स्त्रीबाट सिक्नु पर्दछ। त्यस पुरुषको निश्चित मृत्यु हुन्छ वा सङ्कटमा पर्दछ जसको पत्नी चरित्रहीन छे। यही स्त्री विवाहको लागि राम्रै हुन्छ जसले पतिसँग प्रेम गर्दछ, होसियार रहन्छ, साँचो बोल्दछ, सम्भोगको समयमा आनन्द दिन्छ। यस्तो स्त्रीसँग विवाह गर्दा घर स्वर्ग बन्दछ। वेश्यालाई राम्री स्त्रीसँग ईर्ष्या हुन्छ। स्त्रीको शक्ति उसको सुन्दरता र मधुर व्यवहारमा हुन्छ। दर्शकबिन, मैले यो जुन भनाइ भनेको छु, कृपया यो भनाइ मेरो चाहिँ होइन, यो भनाइ चाहिँ चाणक्य नीतिले भनेका भनाइ हुन्। कृपया के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र केही सल्लाह सुझाव भए सल्लाह सुझाव पनि दिनुहोला। हस्त,